भगारीमा धान छ, धान सुकाउ आँटीमा, आँटीमा धान सुकाउनाले चोर पस्यो रातिमा मेरा बहादुरे झिक्छु सुकाउँछु भनेको छ कि। यो गीत रत्यौली हो कि ठट्यौली हो भन्ने कुरा आमाले मात्र गीत गाए भए रत्यौली हुन्थ्यो, यहाँनिर बाउले पनि गीत गाउनु भएको छ है। त्यो कारणले गर्दा यसमा चाहिँ रत्यौली र ठट्यौली दुइटै मिसिएको छ। अर्को कुरा तिजसँग मिसिया हुनाले यो गीत विशेष गरी यो तिजको
तीज गीत नै हो त, तीज गीत होइन यो त रत्यौली गीत हो। रत्यौली भन्ने बित्तिकै अलिकति छाडा बुझिन्छ नि त, किनकि त्यहाँनिरको एक्टिभिटिजदेखि लिएर त्यहाँनिर लोग्ने मान्छे सामेल हुन पाउँदैन, महिलाले गर्ने एक्टिभिटिज पनि त्यस्तै खालको हुन्छ। अनि यसलाई चाहिँ अलिकति छाडाको रूपमा ल्याएछ। तपाईँले अलिकति प्रश्न पारिदिनु न।
छाडाको रूपमा त यस्तो हो, त्यो त पुरै सुन्नु पर्यो नि त होइन। एकैचोटि तपाईँको टाउकामा टेकेर हेर्नुभन्दा तल खुट्टाबाट शिरदेखि पाउसम्म हेर्नु पर्यो होइन। त्यो कारणले गर्दाखेरि त्यो पुरै फुल भिडियो हेर्नु पर्यो होइन। भगारीमा धान छ, धान सुकाउ आँटीमा, आँटीमा धान सुकाउनाले चोर पस्यो रातिमा मेरा बहादुरे झिक्छु सुकाउँछु भनेको छ कि। त्यस्तो खासै त्यो रत्यौली भन्दा त्यस्तो असभ्य शब्दहरू, त्यो सुन्नै नमिल्ने शब्दहरू यदि हामीले प्रयोग गरे भए त त्यो नाच्नै मिल्ने थिएन नि त।